नमस्कार, म टेक नारायण भट्टराई। गणतान्त्रिक शीर्ष तीन दलका प्रमुखले सामूहिक भेटवार्ता रचेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामालाई प्रधान मुद्दा बताइए पनि अन्तर्यमा राजावादी माहौलबारे साझा टाउको दुखाइकै यो गणतान्त्रिक कचहरी भनी बुझ्दा फरक नपर्ला हो। ओली देउवा प्रचण्डका बीचको बढ्दो भेटवार्ताहरू अर्थपूर्ण छन्। राजावादी पेलानले गणतान्त्रिक सहकार्य र एकतालाई बाध्यात्मक बनाउँदै लगेको छ। राजावादी र गणतान्त्रिक ठेल ठमेलमा हालका गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा काण्डमा केही राहत मिल्ने र पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेका कष्ट अझ लम्बिने सम्भावना देखिन्छ। साँडेको जुदाई चर्किँदा बादशाहको मिचाई रविवाला ओझेल पर्न सक्छ। दर्शकवृन्द, जानकारहरू बताउँछन् कि राज संस्था फर्काउन मुख्य तीन विकल्प छन्। पहिलो, चुनावसम्म कुर्ने र जनमत जित्ने अनि चाहे अनुकूल गर्ने। संविधान सम्मत एवं चुनावी प्रावधान मुताबिक जाँदा नै सबैभन्दा सुयोग्य उपाय ठहर्छ। दोस्रो, आन्दोलनको बलमा गणतान्त्रिक कित्तालाई राज संस्था सहितको व्यवस्थाका लागि सहमतिमा ल्याउने वा भनौँ बाध्य पार्ने, यो दोस्रो विकल्प। यो विकल्पमा नेपाली काङ्ग्रेस राजी भयो यदि भने करिबी मामला बन्न सक्छ यो विकल्प। तर काङ्ग्रेसमा राज संस्था बिउताउनका लागि मतैक्यता जुट्न निकै कठिन छ काङ्ग्रेसमा। तेस्रो, जसरी 62-63मा व्यवस्था नै पल्टाइयो उसै प्रकार गुमेका चिज पूर्ववत पुनर्स्थापित गर्ने आन्दोलनका बलमा। पहिलो छाडी पछिल्ला दुई विकल्प तुलनात्मक जोखिमपूर्ण र सकसका उपाय हुन्। अनि आन्दोलनको तुफानले सीमा पनि नाग्न सक्छ। सीमा जसरी 62-63को आन्दोलनले धर्मनिरपेक्षता, सङ्घीयता लगायतका एजेन्डा जबरजस्त थोपरिएको भन्दै यद्यपि रोइकराई चलिरहेकै छ अहिलेसम्म। राजसंस्थावादी आन्दोलनको तुफान अनपेक्षित उक्सिएर सक्रिय राजतन्त्रकै भूत सवार नहोला भन्ने ग्यारेन्टी छ त। त्यसैले चुनावलाई विवेकसम्मत र आन्दोलनलाई भिडभाडलाई भिडसम्मत परिणामदायी मान्ने गरिएको छ। यसका आफ्नै परिणामहरू हुन्छन्, चुनावी परिणाम एकातर्फ, आन्दोलनका परिणाम अर्कातर्फ। यही चल्तीको राजावादी अहिले जारी आन्दोलनको जग हाल्ने र आन्दोलन चर्काउनेहरू भन्दा कमल थापा एकाएक पछिल्लो समय हाइलाइटमा आएका छन्। कमल थापा जो राजावादी माहौल बनिसकेपछि घुस्रिन आएका भनिकन राजावादी मध्येमै चिन्हित छन्, त्यो प्रकार बुझाइ छ त्यहाँ। राजेन्द्र लिङ्गदेनहरूलाई लाग्न सक्छ कि काम गर्ने कालु मकै खाने भालु। अझ परसम्म यदि सोच्ने हो भने सक्रिय राजतन्त्रसम्मै आन्दोलनले परिस्थितिलाई यदि ठेलेछ भने दल खोलेर राजनीति हाँकेका राजावादीकै लागि त्यो सक्रिय राजतन्त्र बोझिलो र चाहना विपरीतको ठहर्न सक्छ। तर हालका लागि संवैधानिक राजतन्त्र नै स्वीकार्य भइसकेको छैन भने सक्रिय राजतन्त्र त उही बैलगाडा चढेर अमेरिका सरहकै ठान्नु पर्यो हालका लागि। तर बैलगाडावाला के भइदियो पछि परिणाम, त्यो पनि ख्यालमा लिनु पर्यो। चीनले पूर्व राष्ट्रपति एवं एमाले नेत्री विद्यादेवी भण्डारीलाई महत्त्व दिएको खबर आइरहेका छन्। एमालेमा ओलीको विकल्प बन्न सक्ने पात्रको तलास पछिल्लो समय झन्झन सघन बनिरहेको छ। कम्युनिस्ट घटकहरूलाई समेटेर साझा छहारी बन्न सक्ने पात्रको खोजीमा चीन छ सायद। ओलीको साख धुलिसात हुँदै जाँदा प्रचण्ड अस्तित्व रक्षाको सकसमा अर्कातर्फ छन् भनेपछि विद्यादेवी भण्डारी नै त्यो साझा छहारी बन्न सक्ने आकलन गरिएको छ, कम्युनिस्ट छहारी। समय परिस्थितिले काङ्ग्रेस एमालेलाई साबिक प्रतिद्वन्द्वितामै धकेल्ने हो, किन यी दुई चिर प्रतिद्वन्द्वी राजनीतिक शक्ति हुन् नेपालका। राज संस्था अनिवार्य जस्तो लागेका दिन कथम त्यस्तो दिन आएछ भने कम्युनिस्ट ब्रान्ड या काङ्ग्रेस ब्रान्ड अथवा यी दुवै पन्साएर राज संस्थाका पुरानै कट्टरपन्थीहरू हाबी पो होलान् कि, पुराना गुण फर्किएलान् कि, भोलिका बारे यदि अलिक गहिराइमा घोत्लिने हो भने अनेकन तर्कनाहरू सम्भावनाहरूलाई यहाँ पर्गेल्न सकिन्छ। तर अहिलेका लागि राज संस्थावादी र गणतन्त्रवादीका बीचमा आपसी सुनुवाई, आपसी हुन्छ नि वार्ता संवाद, आपसी सुनुवाई शून्यको स्थिति छ। बरु आपसी टकराव उत्कर्ष उन्मुख छ। हावाको फोका सरह हाल बन्ने हो या बवन्डर ठुलै उठ्ने हो यकिन छैन। तर ठुला दलका नेताहरूप्रति जनताको वितृष्णा र आक्रोश कम भएर जाने देखिँदैन। नेता पनि सुध्रने लयमा छैनन्।
हालका नेताभन्दा उन्नत चरित्रका राजावादी नेता एवं स्वयं सम्भावी राजा हुन् त उन्नत चरित्रका जनजनले यो प्रश्नको पनि स्पष्ट जवाब भेटिसकेको लाग्दैन। दर्शकवृन्द, राजावादी माहौल दबाउने गणतान्त्रिक कोसिस झन्झन भारी पर्दै गएको छ। दबाउन खोज्दा झन् उक्सिने स्थिति बनिरहेको छ राजावादी माहौल। यो माहौल होच्याउन उत्रने दल र नेताहरूका दन्त बजानलाई जनजनले महत्त्व दिन छाडेका छन्। देउवा राजावादी माहौलका बारे ज्यादा मुखर छैनन् काङ्ग्रेस सभापति, ज्यादा गाली खाएका पनि छैनन् देउवाले, तर ओली र प्रचण्ड जति मुखर छन् उति अप्रिय र रक्षात्मक बन्दै गएका छन् यो माहौलमा। गणतान्त्रिक कित्ताको बुद्धि सप्रिएर भन्दा राजावादीहरूकै बुद्धि बिग्रिएरै यो उकासिएको राजावादी माहौल ठन्डाराम हुने सम्भावनालाई पनि नकार्न चाहिँ सकिँदैन। जस्तो कि कमल थापालाई लछार पछार र पक्राउको झोकमा काठमाडौँ बन्दको घोषणा गरियो। झोकमा अलि सुविचारित थिएन त्यो, अलि आकस्मिक प्रकारको बन्यो, अलि केटौली पाराको बन्यो, अपरिपक्व। पछि कमल थापाहरू छुटेको भन्दै बन्द फिर्ता लिइयो। खासमा राजावादीमै दरार रहेको त त्यहीँबाट प्रष्टै देखियो। कमल थापा एकाएक हिरो कहलिने, राजेन्द्र लिङ्गदेनहरूको मन भाँडिने र राजा फर्काउन जुन अभियान छ त्यो अभियानका कमान्डर नवराज सुवेदी कित्तालाई दुई राप्रपाकै झगडा थामथुम पार्न हम्मेको स्थिति त अहिले नै चलिरहेको बताइएको छ। त्यसैले सम्भावना के छ भने अर्को सम्भावना राजावादीमै भाँड भैलो र जस हडप्ने होडमै यो चम्किएको माहौललाई अँध्यारो पारिदिन सक्छन् आफैले। यसअघि दुर्गा प्रसाईको हाटहुट मात्रैले पनि कम्ता खैला बैला मच्चाएको होइन, हामी सबैलाई थाहा छ। तर आज राजावादी अगुवाहरूसँग दुर्गा प्रसाईकै चित्त काटिएको छ। कतिसम्म भने दुर्गा प्रसाईका तर्फबाट यो जारी राजावादी प्रदर्शनमा समर्थन नरहेको भन्दै आफ्ना कित्ताका मान्छेहरू सडकमा नउत्रिनु, यी राजावादीहरूसँग नमिसिनु भन्दै निर्देशन नै जारी भयो दुर्गा प्रसाईका तर्फबाट। राजनीति सरल र सफा छैन, झन् यो देशमा त छँदै छैन। त्यसैले यही हुन्छ भनेर सरल हिसाबले सफासफी भन्न सकिँदैन। गणतान्त्रिक सरकारले राजावादी प्रदर्शनलाई निषेधको नीति चर्काएको देखिन्छ। काठमाडौँका एकाध ठाउँ छाडेर महत्त्वपूर्ण क्षेत्रमा संवेदनशील क्षेत्र भन्दै निषेधाज्ञा कडा पारिएको छ। राजावादी जमघट चल्दै आएका साबिकका स्थानमा अहिले प्रवेश निषेधको आज्ञा लादिएको छ। शीतल निवास, बालुवाटार, सिंहदरबार, संसद भवन, बानेश्वर त सधैँको निषेधित क्षेत्र भइहाल्यो। भिआइपी स्थल मात्र होइन, अब त रत्न पार्क, माइतीघर मण्डला, बबर महल र आसपासका खुला क्षेत्रमा समेत जमघट मनाही गरिएको छ। कसको जमघट? राजावादीको जमघट। गणतान्त्रिक जमघटलाई ओके छ। रिङ रोडभित्रका सार्वजनिक स्थानमा भेला भई अनसन धरना गर्दा सरकारलाई होइन जनतालाई शास्ति भयो रे। यो गणतान्त्रिक तर्कन आएको छ। जनतालाई शास्ति दिने काम यस्तो हामी गर्न दिँदैनौँ। निषेधित क्षेत्र सर्वसाधारणको सहजताका खातिर बाध्य भएर निषेधाज्ञा लगाइएको सरकारी दाबी छ। सत्ताधारी उत्सवदेखि शक्ति प्रदर्शन यदि हुन्थ्यो भने एम्बुलेन्सदेखि दमकलसम्म रोकेर बीच सडकमा भाषण मञ्च ठड्याएर अनेक गर्न तुलिनेहरू एकाएक जनताका दुःख महसुसको नौटङ्की गर्दैछन्। गणतान्त्रिक कित्ताले काठमाडौँको भिरकुटी मण्डपदेखि दरबार मार्गसम्म रोजा ठाउँ कब्जामा लिइरहेकै हुन्छन्। सत्ताधारी चस्माले जनताको शास्ति त्यो बेला देख्दैन, तर राजावादी ब्यानरका प्रदर्शनलाई सबैतर्फबाट बन्देज लगाइनुलाई निरङ्कुश रवैया भन्दै सरकार डराएको राजावादीसँग त्यो अर्थमा राजावादीले लिएका छन्। यो सुनौँ।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
तसैपनि राजावादीका तर्फको जारी आन्दोलनलाई शान्तिपूर्ण, भद्र अवज्ञा जे जे भनिए पनि अब या त निषेधाज्ञा तोडेर अघि बढ्ने हिम्मत जुटाउनु पर्यो या त गणतान्त्रिक सीमाभित्र थामिनु पर्यो। अब के गर्ने? राजावादी कित्ताले होइन नरोकिने, बरु मुठभेड पनि सामना गरेर अघि बढ्ने अठोट लिन्छ या हालका लागि सम्मानजनक विसर्जनको उपाय रोज्छ, त्यो छिट्टै यकिन भइजाला। कुरौँ।
प्रहरीले झ्याइकुटी पारेर घिसार्दै कमल थापालाई गाडीमा कोचेर नियन्त्रणमा लियो। सरकार राजावादी आन्दोलनप्रति निर्मम बन्न सक्ने झाँकी त देखियो। हिरासतमा कमल थापालाई भेट्न पुगेका अर्का सांसद लिङ्देनवाला दलको सांसद दीपक सिंहलाई समेत प्रहरीले हिरासत लिएपछि आक्रोशमा आज सोमबारका लागि बन्द आह्वान गरियो। बन्द। राजावादी नेता हिजो राति नै हिरासत मुक्त भएकोले फेरि बन्द फिर्ता भनिकन बन्दको स्थगन भयो। तर बन्द आह्वानको असर भने केही न केही परिछाड्यो। बरु राजावादी आन्दोलन जो पछिल्ला दिन चर्काइएको थियो आज थामियो। राजेन्द्र लिङ्देनले अब खास लडाइँ त अब भोलिबाट चर्काइन्छ भन्दै हिजो आक्रामक अभिव्यक्ति दिएका थिए। तर जुन दिनबाट खास आन्दोलनको शङ्खनाद हुने भनिएको थियो त्यो दिन चाहिँ आन्दोलन ठन्डारामको स्थिति बन्यो। आज राजावादी तालमेल नमिल्दा अनि सरकारले हिजो राति नै राजावादी नेताहरूलाई मुक्ति दिएपछि अलि चलाखै गरेपछि मामला मत्थर बन्यो भन्नलाई अब आज 19 को दरबार घटनाका कारणले पनि आज दीप प्रज्वलन लगायत शान्तिपूर्ण कार्यक्रम र आन्दोलनलाई स्थगन बताइएको छ। हिजोको यो राजावादी आक्रामक अन्दाज सुनौ निहालौँ।
हामीले शान्तिपूर्ण बाटो अपनाएको, तर यसलाई कमजोरी नठान्नुहोस्। म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही हेर्नुहोस्, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त?
कमल थापाको लछार पछार दृश्य देखियो। अनि तर यता सत्ताधारी तर्फबाट आइरहेको छ कुरा कि राजावादीहरू छाडा हुँदै गएका छन्, यिनलाई इँटको जवाफ पत्थरले फर्काउनुपर्छ भने माओवादी अध्यक्ष प्रचण्डले आफ्नो कार्यकर्ता दस्तालाई वाइसिएललाई उर्दी जारी गरेका छन्। प्रचण्डले प्रधानमन्त्री ओलीले गत जेठ 15 को राजावादी कार्यक्रमलाई प्रदर्शनलाई निस्तेज बनाउने गरी काठमाडौँलाई नियन्त्रणमा लिनु भन्दै उर्दी नै दिएका थिए। ढ्याङ्ग्रो ठटाएर लखेट्नु राजावादीलाई भनेका थिए ओलीले। राजावादी पेलान पछिल्ला दिन झन्झन बढ्दै जाँदा गणतान्त्रिक शीर्ष नेतामा चिडचिडाहट बढ्दो छ, जस्तो कि यहाँ प्रचण्डलाई सुनौ।
तर हामीमाथि जाइ लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ।
राजावादी आन्दोलनलाई काठमाडौँका मूल इलाकाबाट संवेदनशील क्षेत्रबाट साइड लगाउने, सकभरलाई दरकिनार गरिदिने, त्यो चक्रपथभित्र छिर्न नदिने अनि जनतालाई यो बन्द हडतालको शास्तिबाट हाइसन्चोमा राख्ने चाहना प्रधानमन्त्रीको रहेको भनेर अहिले भनाइ आयो ओलीको। हामी जनतालाई शास्ति दिन चाहन्नौँ, त्यसैले हामीले अब निषेधित क्षेत्र बनाइदिन्छौँ, आन्दोलन यो लफडा हामी चल्न दिँदैनौँ। ओलीका अनुसार अब लरतरो गतिमा होइन, रकेटको जस्तै तीव्र गतिमा देशमा विकास हुन्छ अरे भन्नु त पर्यो। जनतालाई सकभर थुमथुम्याउने कोसिस गर्नु पर्यो। यस्ता उदार आश्वासनले जनता अहम मान्नेवाला छैनन् प्रधानमन्त्रीज्यू। यो त तपाईँले जान्नुभयो होला, जान्नुभएको छैन भने अझै यसलाई मनन गर्दा हुन्छ। तैपनि प्रधानमन्त्री ओलीलाई त सुन्नु पर्यो, सुनौ।
यो कम्प्युटर युग हो, यो आइटीको युग हो, यो एआईको जमाना हो। यस जमानामा हामी चाहिँ बामे सरेको चालले होइन, रकेटको चालले अब विकास गर्नुपर्छ। बामे सरेर हुँदैन। त्यस कुरामा सरकारको ध्यान गएको छ र जानेछ।
रकेटको गतिमा विकास हुन्छ अरे देशमा प्रधानमन्त्रीका अनुसार। दर्शक, राजावादीले भाडाका मान्छे उतारेर प्रदर्शनका लीलाहरू अहिले चलाइरहेका भन्दै प्रधानमन्त्री ओली अनि माओवादी अध्यक्ष प्रचण्डले खिसी काटेका छन्। यो मानेमा तुलनात्मक रूपमा बैरीमुख नगरेर देउवा चाहिँ बचिरहेका छन् गालीबाट अलिकति। सरकारी खर्चमा दलीय मञ्च खडा गर्नेदेखि भाडाका मान्छे बट्याउने धन्दामा ठुला दल पनि अछुतो छैनन्।
कतिपय यस्ता मञ्चहरू पनि भए जहाँ सरकारी खर्चमा एमाले मञ्चमा प्रधानमन्त्री ओलीलाई सिँगारियो, जनता ल्याइयो, ओली बोल्ने बेलामा मान्छेले मञ्च छाडेर हिँडे ओली रिसमा, यस्तो स्थिति समेत बन्यो। दर्शक, गणतान्त्रिक पोस्टर बोय कहलिएका गगन थापा भन्दैछन् राजावादी माहौल आफै ठन्डा भएर जानेछ यदि ओली देउवा प्रचण्डहरूको यो हालीमुहाली ठन्डा पार्न सकियो भने। खास त ओली देउवा प्रचण्डका प्रतिको यो वितृष्णा अहिले राजावादी कित्तामा गएर मिसिँदा यो ठुलो बनिरहेको छ। यी तीन नेताले विश्राम लिने हो भने यो आन्दोलनले पनि विश्राम लिन्छ, तर गगन थापाले चाहे जस्तो यी ढाडिएका किर्ना भाँतीका नेताहरू सत्ता आङबाट निस्कन मान्नेवाला चाहिँ छैनन्। गगन थापालाई त यो भुक्तमान हुनुहुन्छ, राम्रो थाहा छ। असफल र आउटडेटेड नेताहरूले सत्ता मोह नत्याग्दा राजावादी वा अनेक नाममा सडकमा जनता उत्रिएको गगन थापाको निष्कर्ष छ। पुरानो नेतृत्वले राजनीतिबाट साइड लाग्ने बित्तिकै, विश्राम लिने बित्तिकै यो आन्दोलन आफै साम्य हुनेछ। धेरै दुःख गरिरहनु पर्दैन, यो आन्दोलनका बारेमा माथापच्ची धेरै गर्नु पर्दैन। सडकमा राजाको माग चाहिँ भएको होइन है, यो त पुराना नेताहरूप्रतिको वितृष्णा मात्रै हो। सुनौ गगन थापालाई।
नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
दर्शक, कमल थापा उबेला राजशाहीका वफादार ज्ञानेन्द्र शाहको जो बेला रजगज चलेको थियो बीचमा ज्ञानेन्द्र शाहका वफादार गृहमन्त्री रहेको प्रसङ्ग उप थप एक थान काङ्ग्रेसी धारणा यहाँ सुनौ।
46 साल अगाडि राजाको शासनकालमा के थियो भन्ने त जो चाहिँ अहिले त्यहाँ अगुवाई गरिरहनु भएको थियो, हिजो त्यहाँ नेतृत्व गरिरहनु भएको छ, उहाँ नै गृहमन्त्री पनि हुनुहुन्थ्यो। त्यसको अगाडि उहाँका कस्ता कस्ता अभिव्यक्ति आएको थिए, के के गर्नुहुन्थ्यो। अहिले त सामाजिक सञ्जाल मिडियाको सूचना क्रान्तिको जमानामा हामी छौँ। हिजो त त्यो थाहा पनि पाउँदैन थियो, कसलाई मार्यो, पिट्यो, थिच्यो, किच्यो।
त्यसैले राजावादीहरूले जनता सडकमा उत्रिएको र आन्दोलन चलिरहेको विषयलाई नजरअन्दाज नगर्न, नवीन सहमति, वार्ता, संवाद मार्फत नयाँ परिस्थितिमा जानका लागि शीर्ष नेताहरूलाई, वर्तमान सरकारलाई आह्वान आग्रह गरिरहेका छन् राजावादी कित्ताका तर्फबाट, तर सरकारले सुनिरहेको छैन। दुईतर्फी टकरावकै स्थिति बनिरहेको छ, आपसमा संवादको स्थिति चाहिँ बनेको छैन। आगामी दिन कसरी जान्छ यो चासोमा छ। अरू चर्चाहरू थपौँला, विश्रामपछि आउनेछु। पुनः स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अतिरिक्त महत्त्व पाएर चीन भ्रमणबाट फर्केको खबर बनिरहेका छन्। भण्डारीलाई चीनमा मिलेको विशेष खातिरदारीले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समेत ईर्ष्यालु बनेका दावी गरिएको छ। ईर्ष्यालु संवैधानिक हैसियतबाट रिटायर्ड भइसकेकी विद्या भण्डारीको सम्भावित राजनीतिक कमब्याक जो चर्चामा छ, यसैका बीचमा चीनले दिएको चर्को भावलाई यति बेला जोडेर हेरिएको छ। पदीय हिसाबले कुनै ओहदा विशेषमा नरहेको एकजना पूर्व मान्यतालाई चीनले किन महत्त्व दियो? चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीलाई केही महत्त्वपूर्ण र उच्च तहको भेटवार्ता जुर्यो। चीनका उपराष्ट्रपति हान चेङसँगको भेटलाई नेपाली पक्षले सम्भावित भेटवार्ताको सूचीमा मात्रै राखेको थियो, तर अप्रत्याशित रूपमा भेटवार्ता चिनिया अग्रसरतामै जुर्यो। चीन सरकारको दोस्रो तथा चिनिया कम्युनिस्ट पार्टीको आठौँ वरीयतामा गनिने चेङले विद्यादेवी भण्डारीलाई किन अतिरिक्त भाउ दिएका हुन् त चासोमा त पर्ने नै भयो। गत वर्ष परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुगेकी आरजु राणा देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिएपछि त्यसले नेपालमा अलग्गै चर्चा पाएको थियो। आरजुलाई भारतले नेपालको भावी प्रधानमन्त्रीकै रूपमा स्वीकार्ने सन्देश दियो है भन्दै कूटनीतिक क्षेत्र त्यो बेला तरङ्गित समेत बनेको थियो। अहिले विद्या भण्डारीका खातामा पनि त्यस्तै विश्लेषणहरू थपिएका छन् चीन भ्रमणलाई लिएर। विद्या भण्डारीको भ्रमणलाई सद्भाव वा अवलोकन भ्रमणको नाम दिइए पनि उनीप्रति चीनले देखाएको आतिथ्यता अतिरिक्त चासोमा परेको छ। चीनले कम्युनिस्ट एकताको सूत्रधारका रूपमा विद्यादेवी भण्डारीलाई स्वीकार्ने बताइएको छ। वाम शक्तिहरूलाई एकताबद्ध गराउने साझा नेताका रूपमा नेपालमै चर्चा कमाइरहेकी विद्या भण्डारीको चिनिया लगावले थप महत्त्व बढाएको छ। अझै 20 वर्ष एमाले हाँक्ने हुङ्कार गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमणले झस्काएको बताइन्छ। तर एमालेमा ओलीको विकल्प हालका लागि कल्पना बाहिरको विषय, यो धारणा पनि जब्बर नै छ एमालेमा। एमाले महासचिव शङ्कर पोखरेलको यो भनाइलाई यहाँ सुन।
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएका नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ।
पछिल्लो समय एमाले भित्रै अध्यक्ष केपी शर्मा ओली बिस्तारै सङ्कटमा पर्दै गएका भनिकन अहिले एमाले पार्टी जीवनको चर्चा छ। एमालेमा असन्तुष्ट पङ्क्ति ओलीलाई छाडेर बिस्तारै विद्यादेवी भण्डारीको सेरोफेरोमा गोलबद्ध र मुखर देखिन थालेका छन्। शीर्ष तहकै नेताहरू ईश्वर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, योगेश भट्टराई, महिला नेताहरू अष्टलक्ष्मी शाक्य, ओली निकटका पात्रहरू गोकुल बास्कोटा लगायत लगायत ओली क्याम्पबाट सरुवा हुने स्थितिमा रहेको बताइन्छ, भइसकेका बताइन्छ। प्रदेश र जिल्ला कमिटी अधिवेशनदेखि जनसङ्गठनहरूमा केपी ओली भर्सेस विद्या भण्डारीको गुट सङ्घर्ष चर्किँदै गइरहेको छ र कतिपय स्थानमा गुट सङ्घर्षमा विद्या भण्डारीको पल्ला भारी भएका रिपोर्टहरू आइरहेका छन्। बिस्तारै पार्टीभित्रैबाट अल्पमततर्फ धकेलिँदै गएको आभास पाएपछि प्रधानमन्त्री ओलीले नै, अध्यक्ष ओलीले नै आफ्नो सम्मानजनक बहिर्गमन र विद्यादेवी भण्डारीलाई आफैले स्थापित गरेको भाष्य हुने गरी त्यस्तो प्रकारको चाँजो पाँजो मिलाउन ओलीका लागि बाध्यता बन्दै गएको पनि बताइन्छ। प्रधानमन्त्री र पार्टी अध्यक्षमा आपसमा भागबन्डा गरेर जान सकिने सम्मका प्रस्तावहरू त्यो मध्यमार्ग पनि खोजिएको गाईगुई एमाले पङ्क्तिमा चलिरहेको छ। कम्युनिस्ट दलहरू विभाजित रहेको यो स्थितिमा विद्या भण्डारीको नेतृत्वमा वाम एकताका लागि प्रचण्डदेखि माधव नेपाल, झलनाथ खनालसम्म र अन्य घटकहरू समेत तयार हुन सक्ने स्थितिबारे कम्युनिस्ट फाँटमा चर्चा हुने गरेको छ। अर्को प्रसङ्गमा जाउँ दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि केन्द्रीय नेता हुँदै पार्टी पङ्क्तिले म हुँ झोले, झोले भन्ने अहिले खुब चल्छ, म झोले हुँ भन्दै झोले प्रचार हङ्गामा चलाएका छन्। सामाजिक सञ्जालमा आफ्नो प्रोफाइल पिक्चर नै म हुँ झोले प्रकारले। एमालेको झोले भन्दै खास गरी सामाजिक सञ्जालदेखि सडकसम्म गाली बर्सिएको स्थिति छ। गालीलाई नै ब्रान्डिङ गरी देखाउँ, त्यसलाई अनुकूलमा ढाल्न सक्यौँ भने हाम्रो खुबी हो। त्यो प्रकारको अनुकूलतामा गालीलाई ढाल्ने प्रयास गर्न खोजिएको यो देखिन्छ एमालेबाट। एमालेबाट जिकिर आएको छ कि वंशवादी राज संस्था होइन, परिवर्तन र विकासको झोला बोक्नुमा गर्व छ, झोले हुनुमा गर्व छ, एमाले हुनुमा गर्व छ प्रकारले झोले शब्दलाई लज्जाको होइन गौरवको मानक बनाऊ भन्ने एमाले धारणा छ। चाकडी र अवसरवादको उत्कर्ष जनाउने आशयमा झोले शब्दलाई अहिले नमिठो भद्दा गालीका रूपमा लिने गरिएको छ अहिले झोले भनेर। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले चलाएको मेभी चौकीदारवाला फण्डालाई यता एमाले नक्कल उतार्न खोजेको भन्दै फेरि थप उछितो पनि यसका उप काटिएको चाहिँ छ। दर्शक, हिजो पञ्चायतकालमा शासकीय रजगजमा रहेकाहरूलाई पञ्चे भनियो, पञ्चे पञ्चे त्यो गालीका तौरमा अहिले पनि उपयोगमा छ। पञ्चे भनेर गाली खाइरहेका हुन्छन् मान्छेहरू तत्कालीन परिस्थितिसँग जोडिएकाहरू। गणतान्त्रिक दलका चम्चे आसेपासेका लागि अहिले झोले ब्रान्डको गाली निकै खपतमा छ। एमाले आइडियाले यो गाली एकाएक गौरवमा बदलिनेवाला देखिँदैन। गालीलाई गौरवमा बदलौँ जो प्रकार कोसिस छ त्यो हुनेवाला लाग्दैन। पञ्चेको गाली चिरस्थायी बनेको जस्तै एमाले यो प्रचार फण्डाले झन् बढी झोले गालीको ब्रान्डिङ भएको नठहर्ला। हिजोका पञ्चे मण्डले र आजका गणतन्त्रका झोले यी शब्दमा धेर थोर तलमाथि होला, तर यिनको मर्म मूल 19-20 को खास अन्तर देखिँदैन। हिजोका मण्डले जे जे गर्थे आजका झोलेहरूले पनि ठ्याक्कै त्यही त्यही गर्दैछन् प्रकारको भाष्य बनेको छ। चाकडी तन्त्र र अवसरवादलाई निर्देशक सिद्धान्त बनाउनेहरू हिजो पञ्चे मण्डले कहलिए, आज झोले नाउँमा उही प्रवृत्ति अन्तर्यमा निहित छ। अन्तर्यमा त उस्तै हो भन्दा फरक नपर्ला कि।
अब अन्तिम प्रसङ्गमा जाउँ। गृहमन्त्री र संसद भिजिट भिसा प्रकरण जो काण्ड नयाँ आएको छ। अहिले यो गणतान्त्रिक र राजतन्त्रवादीको चर्काचर्कीले त्यो भिजिट भिसा प्रकरण काण्ड अलि ओझेलमा परेको छ। त्यसमाथि बजेटले अलिकति ओझेलमा पारिदियो, तर त्यो खास गरी रासोपाले त्यो काण्डलाई नछाड्ने मन बनाएको छ। भिजिट भिसा प्रकरण सत्ताधारी एमाले काङ्ग्रेसका लागि न निल्नु न ओकेल्नुको स्थितिमा पुगेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी कित्ताले सगोलमा प्रतिपक्षी कित्ताले संसदीय घमासान सिर्जना गरेपछि सरकार अप्ठ्यारोमा परेको छ। तर माओवादी र नेकपा यसको चाहिँ बार्गेनिङको टुल बन्न सक्ने सम्भावना यो मामला उत्तिकै छ। गृहमन्त्रीको काण्डमा संलग्नता नरहेको यो काण्डमा चाहिँ गृहमन्त्री अलग हुनुहुन्छ, अछुतो हुनुहुन्छ भन्दै माओ पार्टी, नेपाली काङ्ग्रेस र सत्ता नेतृत्वकर्ता नेकपा एमाले दुवैले सत्ताधारीले राजीनामाका पक्षमा आफूहरू नरहने स्पष्ट पारेका छन्। राजीनामा नो। तर हिजो आफ्ना सभापति रवि लामिछाने गृहमन्त्री रहँदा के हालमा चाहिएको थियो त्यो बेला? यस्तै यस्तै त थियो मामला, गृहमन्त्री नै रहँदा आएको मामला हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यही हो मौका पारामा गृहमन्त्री रमेश लेखकका विरुद्ध आक्रामक छ। प्रतिपक्षी ध्वास देखाउने एउटा उचित मौका पाएको माओवादी र व्यवस्था नै उल्टाउने र यो गणतन्त्रलाई धुलिसात पार्ने, यसलाई खराब देखाउने मिसनमा रहेको राप्रपाले पनि रासोपा कित्तामै उभिने वचन दिएका भनिकन चर्चाहरू छ। तर पनि यो बीचमा गणतान्त्रिक एकताका नाममा यो मामला अलि तुइने, कमजोर बन्न सक्ने स्थिति पनि जब्बर छ। पहिला यहाँ माओवादीका तर्फको अभिव्यक्ति सुनौँ।
उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ। अब को छ भन्ने त छानबिनले देखाउँछ। छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको स्पष्ट निर्णय छ।
गृहमन्त्री रमेश लेखकको राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संसदमा जवाफ दिनुपर्ने र उच्चस्तरीय छानबिन आयोग बनाइनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन छ, यो प्रकार माग छ। समिति नै बनाउनु पर्ने पक्षमा मुखर नभइसके पनि माओवादीले गृहमन्त्रीको राजीनामाको मुद्दालाई जोडतोडले उठाइ नै रहेको छ। हालका मितिसम्म त माओवादीकै कित्तामा राप्रपाले पनि साथ दिइरहेको छ। तर गाह्रो साह्रोमा माओवादी कित्तामै उभिँदै आएको माधव नेपालको दल नेकपा यसले भने साबिक स्ट्यान्डलाई जो पहिला माओवादी सहित उभिएको थियो त्यसलाई अलिकति बदलेर गृहमन्त्रीको राजीनामा होइन, संसदमा गृहमन्त्री रमेश लेखकले बोल्न दिनुपर्छ उहाँलाई भन्ने धारणा आएको छ नयाँ नेकपा यसकाबाट। भोलि मङ्गलबार डाकिएको संसद बैठकको पूर्व सन्ध्यामा प्रतिपक्षी दलहरूको बैठकले साझा धारणा यसोपर बनाउने बताइएको छ। तर सम्भावना के छ भने गणतान्त्रिक सहकार्य र एकताका बहानामा माओवादी र नेकपा यसले गृहमन्त्री रमेश लेखकको राजीनामालाई ज्यादा चर्काउन उचित नठान्न पनि सक्छन्। इसाराहरू त्यो प्रकार आइरहेका छन्। गणतान्त्रिक सहकार्यको यो बेला छ, आपसमा नफसौँ झगडामा, किनकि ओली देउवा प्रचण्डका बीच आज सोमबार भेटवार्ता पनि रचिएको छ र त्रिदलीय त्रिनेत्रीय भेटवार्ताहरू आपसी फोन संवादहरू अलि घना बनिरहेका छन् गणतान्त्रिक सहकार्यका नाममा। राजावादी पेलानमा परेकाहरूको भेटवार्तालाई पछिल्ला दिनका अर्थपूर्ण मानिएको छ। राजावादी सक्रियता बढेका बेला गणतान्त्रिक शीर्षहरू एक ठाउँ उभिने स्थिति बन्न सक्ने सङ्केतहरू पनि मिलिरहेका छन्। आज सोमबार जुरेको ओली देउवा प्रचण्डको सिंहदरबारवाला भेटवार्ता जो तयारीपूर्वक र अलि लामो भेटवार्ता चलेको छ, त्यसलाई राजावादीका प्रति गणतान्त्रिक काउन्टर तयारीका खातिर भनी लख काटिएको छ। व्यवस्था बचाउने नाममा पहिला मैदान त बचाउँ हामी खेल्ने, फेरि एकपटक त्यो मैदान बचाउनका लागि, व्यवस्था बचाउनका लागि राष्ट्रिय सहमतिको भाका हालेर तीन ठुला दल आपसमा सहकार्यमा जोडिन पनि सक्छन्। परिस्थितिले यदि धकेल्दै रह्यो, राजावादीले पेल्दै गयो भने त्यो सम्भावना छ। प्रचण्डका लागि त यस्तै यस्तै मौकाको तलास नै त छ अहिले, नत्र भने त उपायहरू केही चलेका छैन, सब दाउ पासा बेकार गइरहेका छन् प्रचण्डका। प्रचण्डको सत्ता तलतल पनि मेटिने, संसद खिचातानीमा पनि तत्कालका लागि ब्रेक लाग्ने, रमेश लेखकलाई पनि उन्मुक्ति मिल्ने, काङ्ग्रेसलाई राहत मिल्ने, अनि एमालेलाई पनि बडा विन विनको सिचुएसन भन्छ नि, विन विन जिते विजेता विजेताको आपसमा बन्ने कोसिस अहिले चलाइएको बताइन्छ। सुशासन विकास समृद्धिका नाममा होइन, जनताका मुद्दामा यस्तो आकस्मिक बस्दैन, पानी बाराबारको स्थितिलाई समेत तोडेर सिंहदरबारमा कचहरी बस्दैनन्, बालुवाटारमा बस्दैनन्, जनताको मुद्दामा बस्दैनन्। समृद्धिका नाममा होइन, लेनदेन र भागभन्डामा जस्तो सुकै समझदारी पनि त सम्भव छ हाम्रो नेपालमा। के कसो? हस्त बिदा पाउँ, नमस्कार।